नमस्ते, म हरिदेवी श्रेष्ठ। हाम्रो तिनवटा शाखामा चाहिँ दुईटा शाखा चाहिँ सभा नेपालबाट सञ्चालन भइरहेछ र यो दि भिलेज क्याफे झम्सिखेलको शाखा चाहिँ 2076 साल असोज महिनादेखि चाहिँ पुलचोकबाट यहाँ सरेको थियो हैन। यहाँ सरेर चाहिँ हामी चाहिँ 2076 सालदेखि चाहिँ यहाँ निरन्तर यही घरमा काम गरिरहेको छौँ हामीले। र यहाँ काम गर्दा चाहिँ अहिले चाहिँ 35 जना मेम्बरहरू छ। हाम्रै मेम्बरहरू 206 जना मेम्बरले चाहिँ सेयर लगानी गरेर सभा नेपालबाट कोअपरेटिभले सञ्चालन गर्नुभएको छ। हाम्रो शाखाहरू पनि पहिला 5वटा ठाउँमा थियो, जस्तै the village cafe Pulchowk, the village cafe Jhamsi Chhaya centre, the village cafe park village अनि इसिमुर, दि भिलेज क्याफे खोकना भनेर 5वटा थियो। त्यो 5वटामा हाम्रो 75 मेम्बरहरूले काम निरन्तर गरिराख्नु भएको थियो भने लकडाउन पछाडि चाहिँ हाम्रो चाहिँ दुईवटा चाहिँ जस्तै छाया सेन्टर र पार्क भिलेजको चाहिँ बन्द भयो। पहिला हाम्रो योमरी क्याफे नै भनेर खोलेको थियो, अनि अब योमरी क्याफे नै भनेर खोल्दा चाहिँ योमरी मात्रै बेच्ने जस्तो हुन्छ भनेर पछि चाहिँ जस्तै गाउँघरमा उत्पादन गरेको खानालाई चाहिँ हामी व्यापार गरेर चाहिँ बिक्री गर्ने भनेर चाहिँ दि भिलेज क्याफे भनेर नामाकरण गरेको।
ए। ए।
त्यो चाहिँ होम बेस वर्कर्सहरूलाई इम्पावर गर्ने, जस्तै अब घरमा बसिरहेको अशिक्षित महिलाहरूलाई बाहिर ल्याएर उहाँहरूलाई केही आय आर्जन गरेर खाओस्, आफ्नो खेतबारीमा उत्पादन गरेको खानालाई चाहिँ हामीले खाना बनाएर होइन त्यसमा भ्यालु एड गरेर चाहिँ हामीले व्यापार गरेर चाहिँ त्यसमा आय आर्जन गरेर केही आफूलाई पनि चाहिने खर्च हस्बेन्डहरूसँग छोराहरूसँग माग्न नपरोस् भनेर चाहिँ मुख्य उद्देश्य चाहिँ होम बेस वर्कर्स गृह श्रमिक महिलाहरूलाई टार्गेट गरेर नै खोलेको।
हजुर।
नमस्ते, मेरो नाम आसमा महर्जन, म सानो खोकनाबाट। हाल म भिलेज क्याफेमा सभा नेपाल अन्तर्गत भिलेज क्याफेमा काम गर्दैछु फुड सेक्टरमा। सिटिभिटीमा ट्रेनिङ लिएर म अनि त्यहाँबाट हामी जहाँबाट म ट्रेनिङ लिएँ नि त्यहाँबाट चाहिँ भिलेज क्याफेमा सभा नेपालबाट अन्तर्गत महिला महिला काम गर्नुहुन्छ, हजुर त्यहीँ जानुहोस् ओजिटीको लागि भने क्या, मैले हस् भने म आएँ। त्यसपछि यहाँ आउँदाखेरि चाहिँ सुरुमा मैले देख्दाखेरि सबै, म त अलि सानो थिएँ, आमा उमेरको सबैजना बुढाबुढी जस्तै थियो त उहाँहरू थियो। अनि कसरी काम गर्नुहुन्छ होला मेरो दिमागमा चाहिँ त्यस थियो कि।
हजुर।
अनि सुरु गर्दाखेरि उहाँहरू सुरु सुरुमा म त उसमै ओजिटीमै गरेँ, हेल्परको रूपमा, उहाँले जे भन्थ्यो त्यही गर्थेँ, प्रिपेयर गरिदिन्थेँ। त्यही गर्दा गर्दै अनि म चाहिँ किचनमा कोअर्डिनेटरको रूपमा राख्यो, कोअर्डिनेटरमा काम गरेँ। त्यसपछि अनि कोअर्डिनेटर काम गर्दा गर्दा अनि फेरि ट्रेनिङहरू लिएँ, फेरि ट्रेनिङ आफूले पनि लिएँ।
हजुर। हजुर।
अनि त्यस सन्दर्भमा हामीले आफूले पनि दिन गयो, अरूलाई आफूले सिकेको कुराहरू, कुकिङ क्लासहरू फुडको भयो, अनि प्रिजर्भेसनहरू, त्यो हामीले खानालाई कसरी प्रिजर्भ गर्ने, स्टोरेज गर्ने, त्यस्तो पनि अरूलाई ट्रेनिङ दिन गएँ।
हजुर।
हामी धेरै ठाउँमा गएँ, 10-12वटै गएँ।
नमस्ते सबैलाई, मेरो नाम श्याममाया महर्जन हो। म भिलेज क्याफेमा किचन कोअर्डिनेटर भएर काम गर्छु होइन। म यहाँ 2011देखि काम गरेको भन्नाले अब 13-14 वर्ष भयो होइन। म सुरुमा अब आउँदाखेरि अब के भन्छ योमरीहरू यस्तो होइन, खानेकुराहरू त्यति आउँदैन थियो। घरमा हामीले जसरी बनाउँछ त्यसरी नै बनाउँथेँ होइन। यहाँ आएर भिलेज क्याफेले हामीलाई अब गृह श्रमिक महिलाहरूलाई होइन योमरी बनाउन सिकायो।
मेरो नाम निरु महर्जन हो। अब यहाँ काम गर्दा धेरै रमाइलो पनि छ होइन, अब सबै ठिक पनि छ, साथीहरूसँग मिल्न पायो होइन, मिलेर काम गर्न पायो, त्यही खुसी लाग्छ।
हजुर।
योमरी चाहिँ एकदम मिठो छ। हाम्रो अफिसमा पनि हामीले मगाएर खाएको थियौँ in an event and it was really good. We enjoy yomari over here, everything, all Newari food over here we really enjoy. त्यही भएर हामी आज आएको।